सब्स्क्राइब गर्नुहोस् टेक्निकल गुरु च्यानललाई अनि बेल आइकनलाई थिच्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिले पाउन।
साथीहरू, हामी इन्टरनेट त सबैले चलाउँछौँ, तर यो सोच्नु भएको छ कि इन्टरनेटको मालिक को हो र यो कसरी चल्छ? हो साथीहरू, आज यसैको बारेमा कुरा गर्नेछौँ। नमस्कार साथीहरू, म भरत, हजुर देख्दै हुनुहुन्छ टेक्निकल गुरु। आउनुहोस् सुरु गरौँ। हजुरसँग एनसेल होस् चाहे नमस्ते होस्, जुनसुकैको सिम होस्, त्यो सिममा हजुरले इन्टरनेट चलाउनको लागि हजुरले डेटा भराउन जरुरी छ। यदि हजुरले डेटा भराउनुहुन्न भने त्यहाँ इन्टरनेट चल्दैन। अब मानिलिउँ साथीहरू, म एनसेलकै उदाहरण लिन्छु। हजुरले एनसेलमा डेटा भराउनु भयो, 100 रुपियाँ एनसेललाई दिनुभयो, अनि त्यसपछि डेटा भराएर हजुरले 500 एमबी हजुरले एनसेलबाट पाउनुभयो। अनि त्यसपछि त्यसमा पनि इन्टरनेट चलाउनु भयो, त्यसमा पनि युट्युब चलाउनु भयो, युट्युब चलाएर भिडियोहरू हेर्नुभयो। अब साथीहरू, यो कुरा सोच्नुहोस् कि अब जो हाम्रो युट्युबको कम्पनी छ, युट्युबको कम्पनी क्यालिफोर्नियामा छ, त्यो कनेक्सन दिने भनेको क्यालिफोर्नियाबाट हो। अब क्यालिफोर्नियाको जुन कनेक्सन छ, हजुरले नेपालमा बसेर एनसेलको कनेक्सनबाट हजुरले हेरिराख्नु भएको छ युट्युब मजाले। अब यसमा के छ साथीहरू, अब यो भनेको इन्टरनेट हो साथीहरू, इन्टरनेटको माध्यमबाट हजुरले हेरिराख्नु भएको छ। अब यो इन्टरनेटमा के हुन्छ त साथीहरू, हामीले इन्टरनेटमा त्यो कम्पनीहरू डिभाइड गरेको छ साथीहरू, जस्तो तीन भागमा डिभाइड गरेको छ। यो तीन भागमा कसरी डिभाइड गरेको छ त साथीहरू? अब T1 company, T2 company, T3 company छ साथीहरू त्यसमा। अब T1 company भनेको के हो त? T1 company भनेको जो इन्टरनेसनली रूपमा कनेक्सन दिन्छ, जस्तो नेपाललाई भारतले दिइरहेको छ हैन, अब केही समयपछि चाइनाले दिने भनिरहेको छ। अब नेपाललाई कहाँ कहाँबाट कनेक्सन दिएको छ त भारतले? नेपाललाई कोलकाताबाट दिएको छ, दार्जिलिङ दिएको छ, काठमाडौँ दिएको छ, अनि लखनऊबाट नेपालगञ्जहरू दिएको छ। यसरी अब दुई तिन ठाउँमा, तीन चार ठाउँमा हामीलाई कनेक्सन दिएको छ। अनि त्यही कनेक्सनबाट हाम्रो नेपालभरि नै इन्टरनेट चलिरहेको छ। एनसेल नमस्ते नाम राखेर चलाइरहेको छौँ। अब त्यो कनेक्सन भनेको इन्टरनेटको कनेक्सन अब इन्डियाले दियो, इन्डियामा फेरि कहाँबाट आएको छ? त्यो समुद्र एरियाहरू छ, समुद्र एरियाहरू अब त्यो इन्डिया भनेको त समुद्र एरियाहरू हो। अब समुद्र एरियाहरू हो भने अब समुद्रमा जुन वायरहरू बिछाइएका छन्, ठुला ठुला मोटा मोटा वायरहरू बिछाएका छन्, त्यो ठुलो ठुलो जुन कम्पनीहरू छ T1 कम्पनीहरूले, योहरूले वायरहरू बिछाएको छन् आफ्नो इन्भेस्ट गरेर। अनि त्यसपछि त्योबाट इन्डियाले लिएको छ, इन्डियाले फेरि नेपाललाई दिएको छ, अनि नेपालमा चलिरहेको छ। अब साथीहरू, अब T2 company भनेको के हो त साथीहरू? अब नेपाललाई इन्डियाले नेपाललाई दियो, अब नेपाललाई दिइसकेपछि जुन नेपाललाई दिइसकेको कम्पनीहरू हुन्छ, अब त्यहाँ कनेक्सन हुन्छ, त्यो कनेक्सन भएको ठाउँ भनेको T2 हो। अब त्यो T2ले फेरि T3लाई दिन्छ। अब T3लाई दियो भने अब जो हाम्रो लोकल हुन्छ, जहाँ जहाँ हाम्रो टावर कनेक्सनहरू छ, जस्तो हाम्रो हजुरको घर वरिपरि अब टावर कनेक्सन होला, त्यो भनेको T3 हो, जहाँबाट हाम्रो कनेक्सन आउँछ अनि हजुरको मोबाइलमा मिल्छ। अनि त्यसपछि हजुरले त्यहाँ भिडियोहरू हेर्न पाउनुहुन्छ, इन्टरनेटहरू चलाउन पाउनुहुन्छ, मजाले इन्टरनेटहरू हेर्नुहुन्छ साथीहरू। अब हजुरलाई थाहा भइसक्यो होला कि अब ओनर अफ इन्टरनेट भनेको के हो, अब ओनर अफ इन्टरनेट को हो भनेर थाहा भइसक्यो होला कि वास्तवमै साथीहरू ओनर अफ इन्टरनेट भनेको T1 हो साथीहरू। अब जो ठुलो ठुलो कम्पनीहरू हुन्छ, त्यो कम्पनीहरूले आफ्नो वायरहरू जस्तो अब समुद्र एरिया छ भने समुद्रमै बिछाइदिएको हुन्छ। अब हाम्रो के भन्छ अरे, समुद्र एरिया छैन, समथर एरिया छ भने समथर एरियामा बिछाइदिएको हुन्छ। अब त्यहाँ समथर एरियामा नबिछाइदिए पनि हाम्रो ऊबाट वाइफाई हटस्पट सिस्टमबाट ठुलो ठुलो जुन कनेक्सन छ त्यो कनेक्सन सिस्टमबाट हामीलाई ऊ दिएको छ, इन्टरनेटहरू दिएको छ। अनि त्यसपछि हामीले यसरी चलाउन पाएका छौँ साथीहरू। बस अहिलेको भिडियोमा यति नै। आशा छ हजुरले यो भिडियो मन पराइदिनुहुन्छ भनेर। यदि हजुरसँग केही सल्लाह सुझाव प्रतिक्रियाहरू छन् भने तल कमेन्ट्स बक्समा छोड्न नभुल्नुहोला। र अनि यो भिडियोलाई अहिलेसम्म लाइक अनि सेयर गर्नुभएको छैन भने लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्, किनकि म सधैँ यस्तै टेक भिडियोहरू डेली लिएर आउने गर्छु। हस् त साथीहरू, जय नेपाल।